नमस्कार दर्शकवृन्द, पछिल्लो जल्दो बल्दो सामाजिक विषयहरू अनि एकातर्फ सडकमा आज एमाले उतारेको जनमानसको लर्को अनि एकातर्फ अब राजै फर्काउँ भनेर लागिरहेको सडक सङ्घर्ष विभिन्न शीर्ष व्यक्तित्वहरू अथवा विभिन्न शीर्षकहरूबाट आह्वान पनि भइरहेको छ। जसरी 15 गते राजै फर्काउँछौँ भनेर पनि लागिरहेको अवस्था छ भने अहिले देशमा विभिन्न स्तरहरूबाट अथवा विभिन्न क्षेत्रहरूमा भ्रष्टाचार, अनियमितता र विभिन्न काण्डहरू देखिरहेका छन्। एकातर्फ साना साना पार्टीहरू पनि अब देशमा परिवर्तन ल्याउनुपर्छ अथवा यो गणतन्त्रले भएन राजै चाहियो कि भनेर पनि लागिरहेको अवस्था देख्न सकिन्छ। उनी यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग नेपालका लागि नेपाली पार्टीका अध्यक्ष सुनिल चन्द्र अधिकारीजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छ।
आजकै सन्दर्भबाट प्रवेश गरौँ। जसरी एमाले सडकमा लाखौँ युवाहरू उतार्ने भनिरहँदाखेरि त्यहाँ कति युवा आए, कति वृद्ध आए, त्यो मूल्याङ्कन तपाईँहरू गर्नुहोस्। आज त्यो माहौललाई चाहिँ कसरी निहाल्नुभयो, यहाँबाट प्रवेश गरौँ।
धन्यवाद। एमालेहरूले आज चाहिँ जुन यो र्याली गरेका छन् त्यो वास्तवमा र्याली नभएर यो एक किसिमको दिखावा मात्रै हो। त्यहाँनिर त चाहिँ के छ भने मान्छे स्वस्फूर्त रूपमा कोही आएका छैनन्। सबै चाहिँ के भने रक्सी, मासु, पैसा, घर मतलब के भने भाडा सबैलाई चाहिँ लोभ लालच दिएर ल्याएको हो। र नेपाल जस्तो गरिब देशमा जहाँ मानिसहरू चाहिँ के छ भने एक छाक भातमा बिकिराखेको छ, त्यो ठाउँमा यिनीहरूसँग चाहिँ यो देश लुटेको चाहिँ अथाह सम्पत्ति छ। एउटा एयरपोर्ट बनाउँदाखेरि 14 अरब भ्रष्टाचार गर्छन् उनीहरू। उनीहरूले चाहिँ के भने पैसाको बलमा ल्याएको चाहिँ ती भाडाका मानिसहरू हुन् तिनीहरू। त्यो चाहिँ त्यसलाई कुनै म राजनीतिक र्याली भन्न सक्दिनँ,
ए भनेपछि आज जति मान्छे त्यहाँ उपस्थिति भए ती सबै खाएर खुवाएर लिएर उपस्थित गराएको हो नि त।
यसमा कुनै शङ्का छ र?
तर आजको दिन जसरी अब सडकमै शीर्ष आफ्नै सम्पूर्ण संयन्त्र हुँदा पनि सडकमै उत्रिनु पर्ने अवस्था किन आयो जस्तो लाग्छ तपाईँहरूलाई?
अब मुख्य कुरा यहाँ राजनीति भन्दा पनि देशको हो। देशको अवस्था यो पोइन्टमा पुगिसकेको छ कि यदि यही नै अवस्था रहिरहने हो भने केही महिना या केही बढीमा एक वर्ष नेपाल चाहिँ एउटा इतिहासको विषय बन्न सक्छ। हामीले हेऱ्यौँ हाम्रा चाहिँ छेउछाउमा चाहिँ भएका राष्ट्रहरू कति चाहिँ आज तिनीहरू चाहिँ किन अस्तित्वमा छैनन्। जस्तो चाहिँ उदाहरणको लागि भन्नुहोस् चाहिँ पूर्व सोभियत सङ्घका चाहिँ के अरे धेरै राष्ट्रहरूले अस्तित्वमा छैनन्। त्यस्तै चाहिँ के अरे अफगानिस्तान हेर्नुहोस्, कुनै बेला चाहिँ के अरे त्यो एउटा चाहिँ के अरे राज संस्थाबाट चलाइएको मुलुक थियो। देशमा चाहिँ के छ भने त्यस्तै त्यहाँका कम्युनिस्टहरूले चाहिँ के अरे हामी देशलाई चाहिँ के अरे यसो गर्छौँ उसो गर्छौँ, अत्यन्त चाहिँ के अरे त्यहाँको आकाङ्क्षा बढाएर उनीहरूले यो अवस्था ल्याए कि राजाले चाहिँ के अरे छोडेर जानु पर्यो। आज चाहिँ राज संस्था पनि छैन, आज त्यो देश पनि चाहिँ संसारको सबैभन्दा गरिब मुलुकमा दरिएको छ। र नेपालको अवस्था त्योभन्दा पनि खराब छ, किनभने नेपाल चाहिँ के भने चीन र भारत संसारका चाहिँ दुई विशाल देश र संसारका सर्वोच्च जनसङ्ख्या भएका देशहरू हुन्। त्यसैले यो अवस्थामा नेपालको अस्तित्व जोगाइराख्नको लागि नेपालमा गणतन्त्र असफल भइसकेको हामी बुझिराखेका छौँ। आज देशमा चाहिँ भूगोल छ तर देश चाहिँ देश जस्तो छैन। आज देशको चाहिँ आफ्नो कुनै नीति छैन। हिजोसम्म देशलाई चाहिँ के भने पञ्चशीलको आधारमा राजाले चलाएका थिए, राज संस्थाले चलाएको देश आज चाहिँ के छ भने देशको कुनै नीति छैन। हिजो शक्तिको केन्द्र चाहिँ के भने दरबारमा थियो, आज शक्तिको केन्द्र दिल्लीमा छ या युरोपियन युनियनमा छ या विदेशमा छ। त्यसैले चाहिँ के भने नेपालको चाहिँ जुन अन्तर्राष्ट्रिय इज्जत भनेको चाहिँ अहिले जिरो अवस्थामा पुगेको छ। त्यस्तै नेपालको आर्थिक अवस्था यति खराब छ कि यस्तो खराब अवस्था नेपालमा चाहिँ आजसम्म नेपालको आर्थिक अवस्था कहिले पनि थिएन।
तर यो लोकतन्त्र दिवस भनेर जसरी खुसियाली सडकमा मनाइरहेको अवस्थामा अब गणतन्त्रले केही पनि दिएन भन्दै हुनुहुन्छ तपाईँहरू।
एकदम
गणतन्त्र कुनै पनि आवश्यकता छैन, गणतन्त्र फलदायी भएन तपाईँहरूलाई?
होइन। मुख्य कुरा सबैभन्दा ठुलो कुरो के हो भने यो देशको स्थिरता, देशमा सुशासन, गुड गभर्नेन्स र देशको आर्थिक विकास, देशको चाहिँ अन्तर्राष्ट्रिय इज्जत त्यो सबै भएपछि मात्रै देश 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 जस्तो हुन्छ। अहिले चाहिँ किन त्यो कुनै पनि मापदण्डमा नेपाल चाहिँ देश जस्तो चाहिँ अवस्थामा छैन। नेपालका चाहिँ किन प्रधानमन्त्रीको इज्जत भनेको चाहिँ एउटा साधारण कर्मचारीभन्दा पनि तल छ। तपाईँले हेर्नुभएको होला, नेपालका प्रधानमन्त्री चाहिँ किन कुनै बेला जापान जान्छन्, कुनै बेला दिल्ली जान्छन्, एउटा कर्मचारीले आएर स्वागत गर्छ। यो अवस्था नेपालमा आजसम्म कहिले पनि थिएन। हेर्नुहोस्, योभन्दा पहिलेका भिडियोहरू हेर्नुहोस्, राजाको पालाका भिडियोहरू हेर्नुहोस्। नेपालको राजालाई चाहिँ अमेरिकाको राष्ट्रपतिले एयरपोर्टमा आएर स्वागत गरेको छ। ब्रिटेनको महारानीले चाहिँ के रेलवे स्टेसनमा आएर स्वागत गरेका छन्। राजा वीरेन्द्रलाई चाहिँ के भारतमा चाहिँ के छ भने सारा मन्त्रीमण्डलले 3 दिनदेखि नेपाल र भारतको झन्डा चाहिँ फहराएर त्यसरी चाहिँ के स्वागत गरेका छन्। अटल बिहारी वाजपेयीले चाहिँ के छ भने एयरपोर्टमा सबैको सामनेमा खुट्टामा ढोगेका भिडियोहरू छन्। त्यसैले नेपाल भनेको चाहिँ के भने कुनै बेला यस्तो थियो कि नेपालको इज्जत भनेको चाहिँ एसियामै सबैभन्दा बढी, जवाहरलाल नेहरूको भन्दा चाहिँ बढी इज्जत थियो। नेपाल नै एउटा यस्तो देश हो जसले चाहिँ के भने पञ्चशीलको आधारमा चाहिँ परराष्ट्र नीति चाहिँ कायम गरेको थियो। असंलग्न परराष्ट्र नीति नेपालको चाहिँ के भने विशेषता थियो। त्यसैले चाहिँ आज चाहिँ के नेपालको कुनै नीति नै छैन। एउटा मन्त्रीले एउटा कुरा बोल्छ, अर्को सरकारले अर्को कुरा बोल्छ। त्यो लथालिङ्ग देशको भताभङ चाला। त्यो
भनेपछि गणतन्त्रले कुनै पनि उपलब्धि दिएन होइन त?
गणतन्त्रले उपलब्धि भनेको चाहिँ किन उपलब्धि यसलाई तपाईँ उपलब्धि भन्नुहुन्छ कि आज देशमा चाहिँ के छ भने कुनै पनि जो नेपालमा चाहिँ ठुल्ठुला नेताहरू छन् तिनीहरूका छोराछोरीहरू नै चाहिँ नेपालमा बस्न चाहँदैनन्।
होइन, तपाईँले उपलब्धि दिएन भनिरहँदा तपाईँ जस्तो समाजसेवी मान्छे पनि एक्कासी राजनीतिमा हाम फाल्नु भएको छ, कुनै एउटा पार्टीको तपाईँ अध्यक्ष भइरहनु भएको छ, तपाईँले पनि गणतन्त्रमा के सांसद पड्काउला, मन्त्री बनाउला भनेर त हाम फाल्नु भयो होला नि, होइन र?
त्यो होइन। हामीलाई चाहिँ के छ भने हामीलाई देश दुखेको छ। आज राजाको चाहिँ के भने
अनि देश दुखी अभियान चलाउने कि पार्टी खोलेर पार्टीमा प्रवेश गर्ने भन्नुहोस् त?
यसो छ, अन्ततः चाहिँ के छ भने समाधान भनेको राजनीति नै हो। त्यसैले चाहिँ के भने हामीले चाहिँ के नेपालमा आजसम्म जति पनि राजनीतिक पार्टीहरू छन् ती सबै राजनीतिक पार्टीहरू एउटा चाहिँ मतलब के भने पेसाको रूपमा चाहिँ स्थापित भएका छन्। पैसा कमाउने, देश विदेश भ्रमण गर्ने, आफ्नो चाहिँ सम्पत्ति चाहिँ के भने पुस्तौँको लागि सम्पत्ति जम्मा गर्ने, त्योभन्दा बाहेक कुनै पनि नेताको चाहिँ कुनै उद्देश्य देखिएन। र जो सर्वहाराका नेताहरू भए जसले नेपाललाई चाहिँ के छ भने युरोपको मापदण्डमा पुर्याउँछु भनेर भन्थे, तिनीहरूले चाहिँ के भने आफू त युरोपको मापदण्डमा पुगे, संसारको सबैभन्दा महँगो गाडी चढ्छन्, तर देशलाई चाहिँ के भने हरिकङ्गाल बनाएर छोडे। त्यसैले देश दुखेकोले हामी जस्तो मान्छे राजनीतिमा आउनु परेको हो।
तर तपाईँलाई त आनन्द थियो नि होइन? करिबन 30, 25, 26 वर्षदेखि एक छाक खाएर आम दुखी गरिबहरूलाई सहयोग गरेर विभिन्न शिक्षण अथवा धार्मिक स्थलहरूमा तपाईँले सहयोग गर्दै आउनु भएको थियो, समाजसेवा राम्रो गर्नुभएको थियो, त्यसैमा राम्रो थियो होइन? यो फोहोरी खेलमा किन प्रवेश गर्नुभयो फेरि राजनीति?
यसो छ होइन, यो फोहोरी राजनीतिलाई हामी सफा गर्न आएका छौँ। हेर्नुहोस्, जब तपाईँको घरको छेउछाउमा सबै मान्छे दुखी हुन्छन्, सबै मान्छे चाहिँ के भने भोका नाङ्गा हुन्छन्, तपाईँलाई चाहिँ त्यो टापुमा चाहिँ के भने एउटा घरमा आफू चाहिँ के भने आनन्द चाहिँ के भने त्यो एसीमा बसेर तपाईँलाई त्यो आनन्द कहाँबाट आउँछ? म खुसी हुनको लागि तपाईँ खुसी हुनुपर्छ, देशवासी खुसी हुनुपर्छ, अनिखेर म खुसी हुन्छु।
भनेपछि अरूको दुःख देखेर तपाईँ राजनीतिमा हाम फाल्नुभयो तिनीहरूलाई सुखी बनाउनलाई।
अरूको समग्रमा चाहिँ के भने नेपालको अस्तित्व नै नरहने देखेर म राजनीतिमा आएको हो।
अबको विकल्प के भनेर भन्दाखेरि तपाईँ के भन्नुहुन्छ?
अबको विकल्प भनेको संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र र हिन्दू अधिराज्य। र
तर तपाईँहरूलाई आरोप लाग्छ क्या, सानो पार्टी अब कसैले पत्ताएनन् अनि गणतन्त्रका शीर्ष नेताहरू ठुलो स्तरमा पुगे, उनीहरूकै डाँडाले अब राजा फर्काउन लागिरहेछन् भन्छ।
हेर्नुहोस्, कुनै बेला चाहिँ के छ भने एमालेहरूसँग 5जना मान्छे थिएनन्, कुनै बेला चाहिँ के भने मनमोहन अधिकारीको चाहिँ के भने पार्टीमा एकजना मनमोहन थिए। त्यसैले चाहिँ के भने सानो र ठुलोको चाहिँ के भने त्यो चाहिँ तुलनात्मक हो। जुन पार्टीको चाहिँ के छ भने सिद्धान्त राम्रो छ, उसको चाहिँ भिजन राम्रो छ, उसको चाहिँ के छ भने त्यसमा समर्पित मानिसहरूको टिम छ, त्यो भनेको चाहिँ त्यसले पार्टी चाहिँ के भने ठुलो र सानो हुने हो। हामीसँग भिजन छ, हामीसँग देशलाई चाहिँ के भने निकास दिन सक्ने क्षमता छ, त्यो किसिमको हाम्रो चाहिँ के भने एउटा प्रतिबद्ध हामी साथीहरू जुटेका छौँ।
होइन, भिजन एजेन्डा राम्रो भएको भएदेखि त तपाईँहरू पनि अहिले संसदमा हुनुहुन्थ्यो होइन?
होइन, हामी त चाहिँ के छ भने नयाँ प्रवेश गरेर आएको पार्टी हो, जोसँग चाहिँ 50 वर्ष अगाडिको चाहिँ पार्टीहरू छन्, जोसँग अर्बौँ खर्बौँ रुपियाँहरू छन्, तिनीहरूको अगाडि चाहिँ के भने हामीले चाहिँ के भने कमसेकम चाहिँ के भने बीज हेर्नुहोस्, एउटा सबै
तपाईँ यो दुई जिब्रे कुरा नगरौँ न। भर्खरै तपाईँ भन्नुहुन्छ जसको एजेन्डा राम्रो छ, जसले समृद्धि दिन सक्छ उसैलाई जिताएर पठाउँछन् भन्नुहुन्छ, फेरि भर्खरै पैसा जोसँग छ उसले जित्छ भन्नुहुन्छ।
होइन, हेर्नुहोस्, हामी काम गरिराखेका छौँ, हामीलाई समय दिनुहोस्, हामी समय दिनुहोस्, हामी गरेर देखाउँछौँ। बीज भनेको चाहिँ के भने जहिले पनि सानो हुन्छ, त्यही बिचमा चाहिँ एउटा ठुलो वटवृक्ष हुने सम्भावना चाहिँ लुकेको हुन्छ। हामी पनि त्यही हो
ए भनेपछि तपाईँहरू तिखारिँदै हुनुहुन्छ अहिले।
एकदम। हामी चाहिँ के भने हामी गरेर देखाउँछौँ र चाहिँ के छ भने केही समयपछि तपाईँ मूल्याङ्कन गर्नुहोला।
अब तपाईँ राजा फर्काएर देखाउने कि काम गरेर देखाउने ल भन्नुहोस्।
सबै एकअर्कासँग आबद्ध छ। हामीले काम गर्ने पनि देशको लागि हो र देश पनि हाम्रो लागि हो र राजा पनि देशको लागि हो।
तर यो गणतन्त्रमा तपाईँ एउटा पार्टीको अध्यक्ष हुनुभएको छ, यही गणतन्त्र यस्तो राम्रो व्यवस्थालाई सुधार गरेर लिएर जान नचाहेर राजा चाहिँ किन खोज्नुभयो भन्ने प्रश्न उठ्छ क्या यहाँ।
होइन, समग्रमा चाहिँ राजनीतिक व्यवस्था नेपालको लागि सुट नहुने व्यवस्था हो। यो गणतन्त्र भनेको नेपालको लागि सुट हुँदैन, किनभने यस देशमा चाहिँ किन पार्टीहरू चाहिँ के छ भने कस्तो किसिमको पार्टीहरू छन् भने कस्तो किसिमको राजनीतिक संस्कार बस्न सकेका छैन। कस्तो किसिमका पार्टीहरू छन् भने आफ्नो लागि मात्रै, आफ्नो उनीहरू देशको लागि सोच्दैनन्, आफ्नो पार्टीको लागि सोच्दछन्, आफ्नो कार्यकर्ताको लागि सोच्दछन्। र राज संस्था भनेको एउटा यस्तो संस्था हो जसले चाहिँ के भने समग्र देशको लागि मात्रै सोच्दछ। समग्र देशको लागि सोच्ने चाहिँ नेपालको राज संस्था हो। र तपाईँ भन्नुहुन्छ चाहिँ के छ भने राजाले शासन गर्ने होइन, शासन गर्ने भनेको जनप्रतिनिधि नै हो। राजा भनेको करेक्सन गर्ने। जब चाहिँ दुईवटा टिममा चाहिँ के छ भने फुटबल खेला हुन्छ, त्यस बेलामा चाहिँ जुन टिमले चाहिँ के छ भने गल्ती गर्छ उसले हुसिल बजाउँछ। त्यो हुसिल बजाउने संस्था नेपालमा अभाव छ। त्यसको परिपूर्ति भनेको चाहिँ राजा बाहेक अरू कसैले गर्न सक्दैन। त्यसैले राज संस्था आवश्यक छ।
ए भनेपछि अहिलेका शीर्ष नेताहरूले सुठी फुक्न सकेनन् होइन त?
सकेनन्, प्रष्ट रूपमा देखियो र देशै नरहने अवस्थामा उनीहरूले पुर्याइसके। अब यसमा बहस गर्नु कुनै अर्थ पनि छैन।
तर नेपालीको पनि गल्ती छ होइन र? 18 वर्षसम्म उनीहरूलाई नै जिताएर पठाउनु, उनीहरूलाई नै काम गरेनन् भनेर गाली गर्नु, यो पनि त लज्जास्पद कुरा त हो नि त होइन?
हेर्नुहोस्, संसारको सबैभन्दा गरिब देशमा चाहिँ के छ भने मानिसहरू चाहिँ के छ भने अहिले वास्तवमा चाहिँ हामी जसलाई नेता भन्छौँ तिनीहरू नेता होइनन्, तिनीहरू सबै विदेशीका खेताला हुन्, विदेशीका नोकर हुन् तिनीहरू। त्यसैले चाहिँ के छ भने त्यो गरिबीको फाइदा उनीहरूले उठाएका छन्, नेताले मात्रै उठाएका छैनन्। यहाँनिर चाहिँ तपाईँको मतलब के भने युरोपियन युनियनले उठाएको छ, नेपालमा इसाईकरण तीव्र रूपमा बढिराखेको छ। त्यो उनीहरूको चाहिँ के भने त्यो इसाई चाहिँ के भने राम्रो धर्म भनेर चाहिँ के भने नेपाली त्यसमा चाहिँ के भने झुम्मिएका होइनन्। उनीहरूले त चाहिँ के भने नेपालीको गरिबीलाई उनीहरूले साटेका छन्। र यो चाहिँ के छ भने धेरै ठाउँमा भएको छ। आज चाहिँ भारतको चाहिँ पूर्वोत्तर चाहिँ के भने राज्यमा हेर्नुहोस्, कुनै बेला त्यहाँनिर चाहिँ के भने पुरै हिन्दूहरू मात्रै थिए।
भनिदिनुहोस् अबको आन्दोलनको स्वरूप कस्तो हुन सक्छ अथवा कसरी राजा फिर्काउने काम कारबाहीहरू अगाडि बढ्न सक्छन् यो
अबको आन्दोलन भनेको शान्तिपूर्ण आन्दोलन हो। अब चाहिँ के भने जुन हिजोको जुन भन्नुभयो त्यो त चाहिँ सरकारले नै घुसपैठ गरेर चाहिँ के भने हिंसा मचाएको हो। जो चाहिँ लाखौँ मान्छे मारेर, हजारौँ मान्छे मारेर चाहिँ 17,000 त चाहिँ त्यो रेकर्डमा आएको मान्छे मात्रै हो, रेकर्डमा नआएका मान्छेहरू त लाखौँ मारिएका छन्। मतलब के भने अरबौँ रुपियाँको खरबौँ रुपियाँको भौतिक संरचना ध्वस्त भएको छ। जसले देशलाई बर्बाद गरेर आए तिनीहरूलाई दुई चारजना मान्छे मार्न, दुई चारवटा घर जलाउन कुन ठुलो कुरो हो तिनीहरूको लागि?
तर तपाईँहरू पनि पानीमाथिको उभानो नभन्नुहोस् न, त्यहाँ राजावादी टी सर्ट लाएर आगो लगाउने युवाहरू अहिले पक्राउ परिरहेका छन्, देख्नु भएको छ नि होइन?
होइन, त्यसको लागि त सरकारले चाहिँ न्यायिक जाँचबुझ आयोग गठन गरोस् न।
गल्ती अरूलाई मात्र नभन्नुहोस् न, आफ्नो पनि पहिला गर्नुहोस्।
त्यो चाहिँ के छ भने आफ्नो चाहिँ के भने मान्छेद्वारा त्यो जाँच गरेर कसले पत्याउँछ? त्यो संसारमा कसैले पनि पत्याउँदैन। सरकार आफै धामी आफै बोक्री भनेको
भनेपछि आफै जस राणाकालीन शासन भन्दा पनि उग्र शासन भयो अहिले, त्यही भन्न खोजेँ तपाईँ?
त्योभन्दा खराब छ। त्योभन्दा खराब किन छ भने राणाको पालामा पनि उनीहरूलाई चाहिँ डर थियो कि दुनियाँले हामीलाई के भन्छ, दुनियाँले यसलाई चाहिँ के छ भने कसरी मूल्याङ्कन गरेको छ। त्यो बेलामा उनीहरूलाई चाहिँ जनताको डर थियो, दुनियाँको डर थियो। अहिले त यिनीहरू यति निरङ्कुश छन् कि यिनीहरूलाई चाहिँ के भने इज्जतको पनि प्रभाव छैन, अन्तर्राष्ट्रिय के भन्छ त्यो पनि प्रभाव छैन, अन्तर्राष्ट्रिय कानुनको पनि प्रभाव छैन। जति सकौँ लुट्यौँ पैसा कमाउँ, त्योभन्दा बाहेक यिनीहरूको चाहिँ के भने यिनीहरूको दिनगन्ती गोल आइसक्यो। त्यसैले चाहिँ के भने त्यो मर्ने बेलाको कमिलाको चाहिँ प्वाख उम्रिन्छ, त्यसै गरी यिनीहरूको प्वाख उम्रिएको छ,
ए अहिले गणतन्त्रको पुवा उम्रियो होइन त?
उम्रिसक्यो,
अब यो उडेर टोक्ला नि फेरि तपाईँहरूलाई विचार गर्नुहोस् फेरि।
टोक्दैन, यिनीहरू चाहिँ विलिन हुने हो,
ए उड्यो भने विलिन,
विलिन। त्यो दिन आउँदैछ, छिट्टै आउँदैछ।
कति समय लाग्ला तोकेर भन्न सक्नुहुन्छ?
तोकेर त भन्न सके, तोकेर त मैले भनिहालेँ नि, जेठ 15 भनेर जगमान्जीले तोक्नु भएको छ, त्यसैको सेरोफेरोको समय हो।
ए भनेपछि जेठ 15 भित्रमा गणतन्त्रको अन्त्य र राजसंस्था पुनर्स्थापना हुन्छ, तपाईँ दावा गर्न सक्नुहुन्छ?
भोलि सूर्य उदाउँछ,
उदाउँछ,
त्यसै गरी त्यो पनि परिवर्तन हुन्छ
100% हुनुहुन्छ।
एकदम 100%।
तर 1 2 3 आधार भन्न सक्नुहुन्न नि फेरि तपाईँहरू, होइन?
होइन, आधार भनेको यही हो, आधार भनेको यही हो कि उनीहरू चाहिँ किन आफै चाहिँ किन जनताबाट लुकेर हिँडिराखेका छन्, जनताबाट डराएर चाहिँ किन भागिराखेका छन्।
मजाक नगर्नु न, आज देख्नु भएन त्यत्रो दसौँ हजार मान्छे सडकमा।
त्यो त सबै मतलब किनेका मान्छेहरू हुन् तिनीहरू। ल ल श्री 5 महाराज ज्ञान सरकार जस्तो जनतामा गएर देखाउनु त, कहाँ कहाँ मतलब किन हात्ती र कहाँ कमिला के तुलना हुन्छ तिनीहरूको बिचमा?
तपाईँले यत्र शीर्ष नेताहरू 18 वर्षसम्म देशलाई विकास समृद्धि दिन्छौँ भनेकालाई हाततिर कमिला नभन्नुहोस् न तपाईँ।
ती सबै नेता होइनन्, विदेशीका नोकर हुन्, लुटेरा हुन्। त्यसलाई ठुलो त तपाईँले बनाइदिएको, यो पत्रकारहरूले बनाइदिएको तिनीहरूलाई।
अब हामी अन्तिममा छौँ, के आह्वान गर्न चाहनुहुन्छ तपाईँ?
मेरो आह्वान यही हो कि नेपाल भनेको चाहिँ के संसारकै मतलब के हिमालयको देश हो, शिव र पार्वतीको देश हो, संसारकै विश्वगुरु हो। यो विश्वगुरुलाई चाहिँ किन पुनर्स्थापित गर्नको लागि यो गणतन्त्र फाल्नुपर्छ, राज संस्थालाई पुनर्स्थापित गर्नुपर्छ र नेपालको गौरव चाहिँ के पुनर्स्थापित गर्नुपर्छ। त्यसको लागि चाहिँ के छ भने नेपाल चाहिँ के छ भने हिन्दू अधिराज्य हुनुपर्छ। र हिन्दू अधिराज्यको अर्थ चाहिँ के छ भने हिन्दूले मात्रै चाहिँ अधिकार उपभोग गर्ने र चाहिँ अरूले नगर्ने होइन। पाकिस्तान र चाहिँ के भने भ्याटिकन सिटी जस्तो होइन कि चाहिँ जहाँ के चाहिँ नन मुस्लिमलाई चाहिँ नन क्रिस्चियनलाई चाहिँ के भने कुनै अस्तित्व रहँदैन, उनीहरूलाई चाहिँ के भने सामुदायिक रूपमा चाहिँ उनीहरूलाई कुनै पद दिइँदैन। हिन्दुत्व भनेको संसारमा भएका सम्पूर्ण विचारहरूको, पथहरूको सबैको संरक्षणकर्ता हो। र धर्म भनेको चारवटा हुनै सक्दैन, धर्म भनेको एउटा मात्रै हुन्छ, त्यो भनेको सनातन धर्म हो। सनातन धर्म भनेको युनिभर्सल ट्रुथ हो। जुन युनिभर्सल ट्रुथ हो त्यही हिन्दू धर्म हो। त्यसैले चाहिँ नेपाल चाहिँ पुनः विश्वगुरु हुन्छ र विश्वगुरु हुनको लागि राज संस्थाको पुनर्स्थापना अनिवार्य छ।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद, मलाई बोल्ने मौका दिनुभयो, यहाँहरूप्रति म कृतज्ञता व्यक्त गर्दछु।